नमस्कार। स्पेसली सुदूरपश्चिमको मेरो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मिठो गजल सुनाउन चाहन्छु मेरै आफ्नो भाषामा। तम सबनैलाई अब जे देशमा परिस्थिति हो रहेछ त्यो सबै बुझ्नु पर्ने र जान्नुपर्ने परिस्थिति भए हुनाले यो एकजना बडुजीले लेखेको कविता गजललाई मैले अझै सुधारेर मेरै तरिकाले बनाएँ। सुदूरपश्चिम 9 जिल्लामा मैले बोलेकी यो भाषा त बुझला तम। मेरो यो गजलको शीर्षक छ आजिलै निक्काई हौ भन्नार्यान, आजिलै निक्काई हौ भन्नु पईर्यान। हम सबै मिली तडपाई राजनीति बठे ताड्डौँ भन्नार्यान। हम सबै मिली तडपाई राजनीति बठे ताड्डौँ भन्नार्यान। झुटा झुटा मुद्दा लाइबरे तैलाई तडफाउनु भन्नार्यान। झुटा झुटा मुद्दा लाइबरे तैलाई तडफाउनु भन्नु लार्यान। सम्पत्ति शुद्धिकरणका नाममा तैलाई जालझेल गराइबरे, सम्पत्ति शुद्धिकरणका नाममा तैलाई जालझेल गराइबरे हमारी भातृ सङ्गठन, युवा सङ्गठन, तरुण सङ्गठन, अखिल सङ्गठन लाइबरे भ्रम फैलाउनु भन्नु पईर्यान। सम्पत्ति शुद्धिकरणका नाममा तैलाई जालझेल गराइबरे हमारी भातृ सङ्गठन, युवा सङ्गठन, तरुण सङ्गठन, वाइसिएल सङ्गठन लाइबरे भ्रम फैलाउनु भन्नु पईर्यान। तैलाई झुटा आरोपलाई नफसाइसक्या त, तैलाई झुटा आरोपलाई नफसाइसक्या त 84मा हमारा नेतानको 84 दान हुने हो भन्नु पईर्यान। कति मिठो छ। तैलाई झुटा आरोपलाई नफसाइसक्या त 84मा हाम्रो नेतानको 84 दान हुने भन्नु पईर्यान। भ्रष्टाचारीलाई पत्ता साफ गद्दौँ भणन्थ्यो रवि, भ्रष्टाचारीनको पत्ता साफ गद्दौँ भणन्थ्यो रवि, यसैलाई जेल पुर्याए बरे यही हो ठग भन्नु पईर्यान। पालै पालो हम तीन भाइनले त देश लुटी खाया बेला, पालै पालो हम तीन भाइनले देश लुटी खाएका बेला बिचैमा आउने वालो यो तो, पालै पालो हम तिनै भाइनले मिलबर देश लुटिरहेका बेलामा बिचैमा आउने तो तै झेल हालिबरे आजी राजनीतिमा 10 वर्ष नआउने गरी किलो गाड्डौँ भन्नु पईर्यान। तैलाई झेल हालिबरे आजी राजनीतिमा 10 वर्ष नआउने गरी किलो गाड्डौँ भन्नु लार्यान। आउने 84का चुनावमा हमलाई हराउन भणन्थ्यो, आउने 84का चुनावमा हमलाई हराउन भणी आयो वालो तो पुलिस वकिल सबैसित कुरडी होइरहेछ, पुलिस वकिल सबैसित कुरडी होइरहेछ, तै हम क्याइ छाड्डौँ भन्नु पईर्यान। जेनजी आया बिचमा, जेनजी आया तमरी बलाई, जेनजी आया तमरी बलाई, आगो लगाइदियो भागा भाग पडी हेलिकप्टरमा भाज्या। जेनजी आया तमरी बलाई, आगो लगाइदियो भागा भाग पडी, आजिलै निक्काई हौ भन्नु पईर्यान। मेरो इजु कोठाभित्र, मेरो इजु कोठाभित्र सौलानकी जनी पाज्याका रुप्या आजिलै निक्काई हौ भन्नु पईर्यान।
ये है दुर्भाग्य के होलो देशक लेखा। यति चाहिँ यो गजल बडुजीले लेखेको गजललाई मैले अलिकता सुधारेर मेरो तरिकाले दुई चार शब्दहरू थपेर राखेँ। धन्यवाद गोविन्द पन्तजी, हाम्रो स्टार एफएमका पत्रकारजीले यो कविता मलाई साह्रै मन परेको थियो। उनले टिकटक लाइभमा वाचन गरे हुनाले मैले यो राखेँ। साथीहरू धन्यवाद। त्यो बाहेक देशको परिस्थिति विषम छ। जेनजी भाइहरू एउटा ओरिजिनल छन् भने अर्का जेनजीहरू भ्रष्टाचारीका सन्तानहरू हिजो सडकमा नआएका घरभित्रैबाट रवि ठग हो, हे भगवान् आज रवि कहाँबाट आयो त? यस्तो गर्नु हुँदैन, हामी सत्यको पक्षमा दिनुपर्छ। 46 सालदेखिबाट 52 सालसम्म म पनि एकदमै चासो राख्थेँ राजनीतिमा। जब 52 सालमा महाकाली सन्धि भयो, यी डाँकाहरूले जब भारत र नेपालको सिमानामा यिनीहरूले सौदाबाजी गरे प्रेमसिंह धामीको मृत्युपछि, आज के भयो, लिपुलेख गयो। र त्यो 52 सालमै बुझेर म परदेश हिँडेको, म परदेशीको यो कविता सुनिदिया तम सबैलाई धन्यवाद। लगायत देशको यो परिस्थितिमा बदलिँदो नौलो बिहानीमा आज सम्मानीय सुशीला कार्कीजी नेपालको अन्तरिम प्रधानमन्त्री हुनुभएको छ। फेरि पनि ती घाँटी काटिएका सर्पहरू पुच्छर हल्लाउँदैछन्। मलाई आशा छ यसमा सम्पूर्ण न्यायप्रेमी नेपाली जनताहरूले साथ दिनुहुनेछ र दिनुपर्छ। कारण यो 35 वर्षदेखिको व्यथिति र निरङ्कुशता, त्योभन्दा यताको 13 महिनादेखिको नेपाली काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार, 15 गतेको घटना होस्, कुलमानलाई हटाउने कुरा होस्, गभर्नर नियुक्ति होस्, संवैधानिक अङ्गका नियुक्तिहरू होस् र विपक्षीहरूलाई नसुन्ने कुरा होस्, अन्तमा आएर म जस्ता परदेशीहरूको सम्बन्ध विच्छेद गराइदिने जुन दुस्साहस केपी शर्मा ओलीको सरकारले गरेको थियो, त्यसको परिणाम भोगेर पनि अब थाङ्नामा सुतेका बेलामा त्यहाँ भएको आची सुँग्नु छोडेर फेरि अझै चुरमुराउनु भनेको देशको लागि दुर्भाग्य हुन्छ। म शुभकामना दिन चाहन्छु हाम्रो श्रद्धेय सुशीला कार्कीजीको क्याबिनेट तुरुन्तै तयार होस् र ती अबोध बालबालिकाहरूको विभत्स हत्या गर्ने हत्याराहरू गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ माथि तुरुन्तै कारवाही होस् र हाम्रा संरचनाहरू भत्काउने ती पापीहरू तिनीहरूलाई तुरुन्तै कठघरामा ल्याइयोस् र यसमा देशभक्त सम्पूर्ण नेपालीहरूले साथ दिनुपर्छ भनेर मैले सुदूरपश्चिमको एउटा गजल सुनाएँ। तपाईँहरू कतिले बुझ्नुभयो होला नहोला, तर स्पेसली आजको यो मेरो डेडिकेसन सुदूरपश्चिमको 9 जिल्लाको साथीहरूलाई थियो। धन्यवाद।